राइट भन्छु, 100% राइट हो। यो खुट्टा तान्ने प्रविधि हाम्रो अहिले पनि छ। हामीले पटक पटक अहिले यत्रो जुलुस आन्दोलन भयो, जेनजी आन्दोलन भयो, हरेक चिजमा चाहिँ गलत मान्छे सत्तामा ल्यायो भन्छौँ। तर मैले अहिले पनि यहाँ सचेत गराउन चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई, हामीले गलत मान्छेलाई चाहिँ भोट नहालौँ। भोलि हामीले गलत मान्छेलाई भोट हाल्ने अनि भोलिका दिनमा गलतै मान्छेलाई लगेर चाहिँ त्यो कुर्सीमा राखेपछि फलानाले काम गर्दैन भन्ने वातावरण नगरौँ। अहिले सचेत हौँ होइन, हामी छोटो समय भए पनि आएको छ। एकचोटि उज्यालो नेपाललाई हेर्नुहोस्, यो भएन भने यो भाइले बोलेको कुरा भएन भने रेकर्ड हरेक चिजमा रहन्छ। यो गर्छ भन्ने पनि पूर्ण विश्वास छ। यदि कुलमान दाईले भनौँ न अध्यक्षज्यूले गर्नु भएन भने ल म यो नागरिकता त्यागेर हिँडिदिन्छु।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका बागमती प्रदेशका सदस्य कृष्ण लामासँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर,
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै।
यो पछिल्लो माहौल, यो टकरावलाई कसरी हेर्नुभएको छ? उज्यालो नेपाल पार्टी र रासोपाका पार्टी बीच टकरावलाई कसरी निहालेर हेर्नुभएको छ तपाईँ?
यस्तो हो, टकराव भन्नाले उहाँ आफ्नै स्टाइलले जानुभएको छ र हामी उज्यालो नेपाल आफ्नै स्टाइलले चाहिँ गएका छौँ। तर पार्टीको तुलना गर्दाखेरि त्यो हिसाबले जाने हो भने त हाम्रो पार्टी त कैयौँ माथि माथि, किनकि रासोपासँग त तुलना गर्ने सम्भावना कुरै छैन। किन छैन भनेदेखि हामीले हिजोका दिनमा पनि ल ठिक छ, रासोपासँग चाहिँ देश बनाउनु पर्छ, नयाँ शक्तिहरू एक ठाउँमा आएर जनताको आवाजलाई आउनुपर्छ भनिसकेपछि हामीले कुनै पददेखि लिएर कुनै बार्गेनिङ नगरिकन देश बनाउनु पर्छ है, हाम्रो पनि पार्टी हो, उहाँहरूको पनि पार्टी हो भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका थियौँ। तर उहाँहरूले चाहिँ के गर्नुभयो भने यो यत्रो 12-12 दिनसम्म चाहिँ उहाँहरूले एउटा निर्णय नलिएर जुन हाम्रो कार्यकर्ता 77 जिल्लामा चाहिँ हाम्रो चाहिँ स्थापना भइसकेको थियो, जिल्ला जिल्ला केन्द्रीय कमिटीदेखि लिएर नगर कमिटी हरेक चिज चाहिँ स्थापना भइसकेको पार्टीलाई उहाँहरूले व्यवस्था गर्नु भएन है। अहिले पछिल्लो समयमा चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ यो रासोपा लगायत अरू पार्टीका दलका नेताहरूले चाहिँ कुलमान घिसिङ चाहिँ पदको भनेर, पदको लोभी होइन। किन होइन भनेदेखि चाहिँ यदि पदकै बार्गेनिङ गर्ने भए चाहिँ उपसभापतिमा बस्नुहुन्थेन होला, किनकि पदको बार्गेनिङ गर्ने मान्छेले सभापति नै रोज्छ है। तपाईँ हामीले पनि पदको जुन एउटा टकराव लिएर आउँछ नि जुन पार्टी दुई बिचमा, त्यो हिसाबले चाहिँ उहाँले त्यो जानुभएको होइन। त्यो गलत जनमानसमा गलत यो एउटा चाहिँ भ्रम फैलाइराखेको छ। म के भन्न चाहन्छु भने उहाँहरूलाई यो गलतको भ्रमको खेती चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
उज्यालो नेपाल पार्टीका अहिले केन्द्रीय अध्यक्षको रूपमा रहनुभएका कुलमान घिसिङप्रति अहिले पदको लोभ लगायतका अनि झुटो बोल्यो भन्ने किसिमको चाहिँ त्यो आरोपहरू आइरहँदा तपाईँ एउटा पार्टीको सदस्यको हैसियतले के भन्न चाहनुहुन्छ? के लोभी नै हो उहाँ अथवा उहाँ चाहिँ के केही स्वार्थमा चाहिँ सौदाबाजी गर्ने व्यक्ति हो त उहाँ?
होइन, यदि पदको लोभी, यदि उहाँले पदको बार्गेनिङ गर्ने मान्छे भयो भने उहाँ त्यो होइन, उहाँ देशप्रेमी मान्छे हो, देशलाई माया गर्ने मान्छे। किन भनेदेखि कुलमान घिसिङले हिजोका दिनमा कार्यकारीको एउटा निर्देशक भएर यत्रो लोड सेडिङ, यत्रो कैयौँ नेता आयो, कैयौँ प्रधानमन्त्री आयो, कैयौँ हरेक मन्त्री फेरे, राष्ट्रपति फेरे, तर कसैले गर्न नसकेका काम 18-18 घन्टा लोड सेडिङ चाहिँ उहाँले मुक्त गरे हो। उहाँले किनकि उहाँको नि फ्यामिली थियो, परिवार थियो, उहाँको लागि भए त एउटा कार्यकारीको हिसाबले पनि उहाँले सम्पन्न थियो नि त। तर होइन, देशको लागि केही गर्नुपर्छ भनेर चाहिँ उहाँले लक्ष्मी पूजाको दिन उहाँले सबैजना एउटा भनौँ न एउटा चाड, एउटा यस्तो पर्व लाग्दाखेरि पनि उहाँले चाहिँ होइन यो देशको लागि केही गर्नुपर्छ होइन, म 24 घन्टा खटेर मेरो देशलाई चाहिँ अन्धकारबाट उज्यालो हुन्छ भन्ने कुरामा चाहिँ हुन्छ भने म खट्छु गर्छु भनेर गरेर पनि देखाएको कुराहरू छ। तर एउटा कुरा मैले तपाईँलाई रोकिहालेँ, त्यो पदको लोभी, पदको बार्गेनिङ चाहिँ होइन। पदको लोभी भइदिए भए सभापति माग्ने हुन्थ्यो उहाँले, तर सभापति मागे होइन नि त उहाँले। उहाँले चाहिँ देश बनाउने हिसाबले अगाडि सबै यो जनमानसमा यो अहिले जति पनि नयाँ नयाँ पार्टीहरू एक ठाउँमा आएर चाहिँ गर्नुहुन्छ भनेदेखि म त्यत्तिकै तयार छु भनेर उहाँले यत्रो सङ्गठन बनेको, यत्रो 77 जिल्लामा सङ्गठन बनेको पार्टी एकै ठाउँमा ल्याएर हाबी गरिदिनु भयो हो। त्यही कारणले उहाँले होइन, किनकि रवि लामिछाने सभापति नै थियो रासोपाको, बालेन शाह के अरे प्रधानमन्त्रीको उनै थियो होइन।
प्रधानमन्त्रीको रूपमा उहाँले साथी
उहाँले त्यस्तो पदको लोभी भयो, के को पदको लोभी हुन्छ?
एउटा उज्यालो नेपाल पार्टीको अध्यक्ष उपसभापतिमा जानुहुन्छ त पदको लोभीको भएको मान्छे, यो जनमानसमा भ्रम फैलाएको हो। तर
उज्यालो नेपालका केन्द्रीय अध्यक्ष रूपमा रहेका कुलमान घिसिङप्रति चारैतिरबाट एट्याक भएको देखियो होइन। पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लिएर हरेक पार्टीका ओहदामा रहेका व्यक्तिहरूलाई चाहिँ कुलमान घिसिङ गलत गलत भनिरहेको छ। तर 18 घन्टासम्म लोड सेडिङ मुक्त गरेको र त्यत्रो चाहिँ अर्बौँ अर्बसम्मको चाहिँ फाइदा गरेको त्यो नेपाली जनताले के भुलेको हो त यो समयमा?
छैन, नेपाली जनताले अहिले के कुनै हालतमा भुलेको छैन। यो जनमानसमा अहिले चाहिँ अब भनौँ न इन्टरनेटको जमाना छ, यो हरेक फेक आइडीबाट चाहिँ कुलमान घिसिङलाई यसो यसो भनेर यो प्रत्येकको उसमा चाहिँ यो मोबाइलदेखि लिएर हरेकमा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ उनीहरूले एक्टिभिटी भएर गरिरहेछ, साइबर सेना युज भइरहेछ हो।
साइबर सेना चाहिँ सञ्चालन गर्यो भन्ने कुरा।
त्यही कारण जनमानसमा त अझै पनि तपाईँ जानुहोस् न, टोल टोलमा, पसल पसलमा, हरेक कार्यक्रममा जानुहोस्, अहिले पनि हेर्नुहोस् कति लर्को छ उज्यालो नेपालमा छिर्नेहरूको, कति रासपाको साथीहरू आएको छन् होइन। तर हामीलाई त्यो कुनै ऊ डर चाहिँ छैन। किन छैन भनेदेखि उज्यालो नेपाल त्यत्तिकै नाम रहेको होइन कि, यो जनताले नै राखेको नाम हो। यो जेनजी आन्दोलन भइसकेपछि चाहिँ आएको नयाँ पार्टी हो। यहाँ हामीले सबै पार्टीहरूलाई टेस्ट गरेर हेरिसकेका छौँ नि त। तर अब उज्यालो नेपाल भने यस्तो पार्टी हो कि उहाँले डेलिभरी दिन्छ कि, यो अरूले बोलेर होइन, गरेर देखाउने व्यक्ति भने कुलमान हो। कुलमान बाहेक अरू विकल्पै छैन।
तपाईँहरूको पार्टीले पनि एउटा के आरोप लगाएको छ, आरोप आएको छ भन्दाखेरि सहकारी जुन ठग अथवा त्यो ट्याग लागेको छ नि त रासोपामा त, त्यो पार्टी विवादमा तानिएको त्यो पार्टीसँग उज्यालो नेपाल पार्टी किन गाभ्न पुग्यो, अरूले भनेको कुरा मान्नुपर्छ त भन्ने तरिकाले आएको छ क्या।
यस्तो ठ्याक्क हजुरले भने जस्तो ए हामीले पनि सबै आम जनताहरूले सोचेको पनि त्यही हो।
एउटा विवाद।
हिजोका दिनमा के अरे यस्तो यस्तो अवस्थामा ट्याग लागेको तपाईँले सहकारी ठग भन्नुभयो, त्यो सन्दर्भमा हरेक जनमानसमा चाहिँ सोद्धाखेरि यो एउटा कार्यकर्ताको हैसियतले पनि भन्नुपर्दाखेरि हामीले किन मिल्यौँ भन्ने कुराहरूमा हामीले अध्यक्षज्यूलाई पनि प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने देश बनाउने अभियानमा यदि जनताले चाह्यो भने, यदि ठिक छ उहाँहरूले सम्बन्धमा राख्नुभयो भने हामी मिल्ने तयार छौँ। तर त्यो मिल्नु हुन्थेन, गलत थियो। किनकि चोर चोरै हुन्छ कि, जतिसुकै जे अप्सन तपाईँहरूले जे सुकै क्लियर कि क्लियर भएर आउनु पर्यो, जस्टिफाई हुनु पर्यो, उहाँको मुद्दा अझै पनि छ। तर मैले त्यो भन्नु खोजिरहेको होइन, उहाँहरू पनि राम्रो होला, शुभकामना हामी अहिले पनि भन्न चाहन्छौँ। तर हामीलाई झुटको खेती, झुटको भ्रम भन्ने कुराहरू चाहिँ कुनैबाट पनि चाहिँ हामीलाई भन्नु भएन। किनभनेदेखि हामी एउटा देश बनाउँछु भन्ने हिसाबले कुलमान घिसिङ आउनु भयो नि त होइन। कुलमान घिसिङ बाहेक अरू विकल्प कुनै छ त? म त कुनै देख्दिनँ। सबैलाई हामी रविजीलाई पनि हिजोका दिनमा जनताले भोट हालेर दुई दुईचोटि निर्वाचित गरेर पठाउँदाखेरि पनि उहाँ कोसँग मिल्न जानुभयो त? त्यही पुरानो दलसँग मिलेर एउटा गृहमन्त्रीको लागि चाहिँ मिल्नुभयो नि त। हो, त्यही भएर उहाँहरूलाई उहाँको पनि आशा देखिरहेको छ कि उहाँप्रति देश बनाउनु भन्ने सम्भावना छैन। अबको विकल्प भनेको कुलमान घिसिङले यो 3 महिनाको मन्त्री खाँदाखेरि पनि उहाँले ती 107वटा काम त गरेर देखाउनु भएको छ नि त होइन। कैयौँ ठेकदारहरूले चाहिँ 16 वर्षसम्म पुल नबनाउने अल्पत्र भएको चिजहरू चाहिँ उहाँले चाहिँ यो होइन, यो चाहिँ पुल पनि नबनाउने ठेक्का पनि नतोड्ने हिसाब चाहिँ उहाँले तोडिदिनु भयो नि त होइन। हो, यस्तो यस्तो विभिन्न लगायतको कुराहरू छ। तर यो हुइम बाहिरबाट अरू अरू फैलाइरहेको छ, केही ठिक छ, केही फरक छैन। हामीलाई उहाँहरूले एउटा के गरिदिनु भयो भने हाम्रो चाहिँ समानुपातिक चाहिँ हाम्रो चाहिँ जुन बुझाउनु पर्ने थियो त्यो चाहिँ उहाँहरूले, हामीले चाहिँ उहाँहरूसँग मिल्नु भनेर गएको हो नि त। तर उहाँहरूले चाहिँ हाम्रो कोटामा यस्तो बार्गेनिङ उसो केही बार्गेनिङ होइन। उहाँहरूले प्रत्यक्षदर्शी, उहाँ पनि भोलि मर्नुपर्छ, हामीले पनि मर्नुपर्छ। सत्य कुरा के हो भन्ने कुरा कि कुलमान के अरे अध्यक्षज्यूलाई थाहा छ कि अरूलाई थाहा छ होइन। यो हिसाबले चाहिँ अगाडि बढ्छ।
र त्यसको लगायत पछिल्लो समयमा तपाईँको चाहिँ उज्यालो नेपाल पार्टीका जुन केन्द्रीय अध्यक्ष रूपमा रहेका कुलमान घिसिङप्रति चाहिँ एमसिसीको धारणा के हो भन्ने कुरा सोधिएको छ श्रम संस्कृति पार्टी लगायतका धेरै कुराहरू। यसमा चाहिँ त्यो विवादमा तानिनुभन्दा पनि अगाडिका चाहिँ जुन कर्मचारी लगायतका सरकारले चाहिँ पास गरेको चिजले कुलमान घिसिङको टाउकोमा थुपारेको भन्ने कुरा गरेको छ, यो सत्य हो?
होइन, त्यो गलत हो। तपाईँ हामीले जनता सबैलाई थाहा छ नि, एउटा कुरा एउटा सरकारी ओहदामा बसेको व्यक्तिले संसदले पारित गरेर जाने कुरा पास गरेर क्याबिनेटले चाहिँ त्यत्रो अनुमोदन गरेर सबै पास हुने कुरामा प्रधानमन्त्रीले चाहिँ उ गर्ने कुरामा कसरी कुलमान घिसिङले हुन्छ? यो त सबै भ्रम हो। यो त जनतालाई एमसिसीको म तयार भनेर एउटा एउटा क्राइम जस्तो यो भनौँ न, एउटा हुइम फैला जस्तो गरेर कुलमान घिसिङको नाम जोड्या मात्रै हो। तर
भनेपछि कुलमान घिसिङको राजनीतिक चाहिँ त्यो यात्रालाई सखा पार्नको लागि एक किसिमको एउटा आरोप लगाएको
सखा 100% हो। एकले अर्कालाई आरोप लाउने होइन क्या, एकले अर्कालाई काम गरेर देखाउनु पर्यो नि त। कुलमान घिसिङ जस्तोले व्यक्तिले काम गरे जस्तो कसैले देख्नु भएको छ तपाईँले?
छैन।
तपाईँको यार मन्त्री भएर यार कैयौँ सुविधा लिन्थ्यो मान्छेले। कुलमान घिसिङ एक्लै एउटा सेक्युरिटी गार्ड लिएर र आधा रातमा बाटो पिच गरेको ठाउँदेखि संसद अहिले त्यत्रो जलेर उध्वस्त भयो, त्यहाँ पनि हामीले देखिरहेको छौँ, युट्युबहरूमा हेरिरहेको छौँ नि त। उहाँले चाहिँ यो चाहिँ एकदम तीव्र गति, एकजना छैन भने 10जना हाल होइन, यो काम चाहिँ अगाडि बढाऊ भन्ने कुराहरू
तर कामको सवालमा कुलमान घिसिङ जस्तो डेडिकेटेड व्यक्ति चाहिँ अहिले कुनै पनि मान्छे आएको छैन। यो एउटा चाहिँ पत्रकारको हैसियतले हामीले होइन देखेको आधारमा भन्नुपर्दाखेरि न त रविले गर्न सकेको छ त, न त बालेनले काम पनि गरेको छैन, सकेको छैन।
छैन। हो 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 100%। त्यही भएर म तपाईँलाई कुलमान घिसिङले भोलिका दिन प्रधानमन्त्री भएर काम गर्नु सकेन भने यो जनमानसमा सबैको अगाडि भन्न चाहन्छु, म यो देशको नागरिकता त्यागेर हिँडिदिन्छु ल।
हजुर,
त्यतिसम्म म यो एकदम बाचाको साथ अगाडि बढिदिन्छु।
तपाईँहरूको पार्टीप्रति चाहिँ किन चाहिँ यो राजसभाका जति पनि ओहदामा, भिआइपी ओहदामा भनौँ न, माथि मन्त्री पद खाइसकेको सदस्य, केन्द्रीय सदस्य विभिन्न किसिमका आरोपहरू किन लगाएको छन् होइन?
हो
अँध्यारोमा चाहिँ ढुङ्गा हान्न गयो अथवा चाहिँ ठुलो भाग खोज्यो होइन, अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको लालचनाहरू लगाएको अवस्था देखिन्छ।
होइन, यस्तो हो, अब सबैको जनमानस सबैको मस्तिष्कमा हामीले छिर्नु सक्दैन, हातको औँला पनि बराबर छैन, जसको जति खुबी छ उसले त्यति भन्ने हो। तर जनताले मूल्याङ्कन गरेको छ, एउटा बोलेर होइन गरेर देखाउने व्यक्ति भनेको अहिलेसम्म तपाईँले लेखेर राख्नुहोस्, आजको डेटबाटै लेखेर राख्नुहोस्, कुलमान घिसिङ बाहेक कोही छैन ल।
इतिहासमा फेरि यस्तो पनि साबित भएको छ कि सर, कुनै पनि मान्छेलाई खुट्टा तान्न जति चारैतिर घेराउ गर्छ नि, त्यही मान्छे चाहिँ अगाडि पुगेको देखिन्छ क्या, सफलताको शिखरमा त्यही मान्छे पुगेको देखिन्छ।
होइन,
के अब अहिलेको सवालमा कुलमान घिसिङ पनि सफलताको चुचोमा पुग्दैछन् भन्ने कुरा सङ्केत हो यो?
हो 100% राइट हो।
चारैतिर घेरा हालेको छ नि त अहिले।
तपाईँले भनेको कुरा पत्रकारज्यूलाई मैले एकदम राइट भन्छु, 100% राइट हो। यो खुट्टा तान्ने प्रविधि हाम्रो अहिले पनि छ। हामीले पटक पटक अहिले यत्रो जुलुस आन्दोलन भयो, जेनजी आन्दोलन भयो, हरेक चिजमा चाहिँ गलत मान्छे सत्तामा ल्यायो भन्छौँ। तर मैले अहिले पनि यहाँ सचेत गराउन चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई, हामीले गलत मान्छेलाई चाहिँ भोट नहालौँ। भोलि हामीले गलत मान्छेलाई भोट हाल्ने अनि भोलिका दिनमा गलतै मान्छेलाई लगेर चाहिँ त्यो कुर्सीमा राखेपछि फलानाले काम गर्दैन भन्ने वातावरण नगरौँ। अहिले सचेत हौँ होइन, हामी छोटो समय भए पनि आएको छ, एकचोटि उज्यालो नेपाललाई हेर्नुहोस्, यो भएन भने यो भाइले बोलेको कुरा भएन भने रेकर्ड हरेक चिजमा रहन्छ, यो गर्छ भन्ने पनि पूर्ण विश्वास छ। यदि कुलमान दाईले भनौँ न अध्यक्षज्यूले गर्नु भएन भने ल म यो नागरिकता त्यागेर हिँडिदिन्छु, यतिको बाचासहित म अगाडि बढ्न चाहन्छु ल।
तपाईँहरूको उज्यालो नेपाल पार्टीको समानुपातिक कोटा नै छैन, यसमा चाहिँ के गर्नुहुन्छ खासमा?
यस्तो हो, अब उहाँहरूको कारणले गर्दाखेरि हेर्नुहोस् न अहिले विडम्बना कस्तो अवस्था आएको छ।
हजुर, खुट्टा काटेर पठाएको जस्तो।
उहाँहरूले हामीले 50,000 लगेर चाहिँ त्यो जुन समानुपातिक कोटाको रसिद काटिसकेपछि त्यो रसिद काट्ने सन्दर्भमा अब हामीले बुझाउँछौँ होइन यो लिस्ट बनाउनुपर्छ, लिस्ट बनाउनुपर्छ भन्दा भन्दा यत्रो समय हामीलाई कुरा आएर अहिले लास्ट आवरमा आएर यो पार्टी भङ्ग भयो भन्ने कुराहरूमा यो को चाहिँ साबित रहेछ भन्ने कुरा यो प्रष्ट देखाएको छ क्या।
हजुर
हामीले उहाँहरूलाई पनि विश्वास गरेका थियौँ होइन, यो कुराहरूमा हुँदैन, उहाँहरूबाट डेलिभरी हुँदैन, उहाँहरूबाट काम हुँदैन भनिसकेपछि हामी आफ्नै पार्टीमा फर्केका हौँ। किनकि हामी कार्यकर्ता र उज्यालो नेपालको पार्टी अध्यक्षले आफ्नो पार्टी त्यागेर कोलाप्स गरेर उसको पार्टीलाई हामीले केही मागेको थियो त सभापति रवि लामिछाने हुनुहुन्थ्यो होइन। यो सन्दर्भमा
हजुर, जस्तो कि तपाईँहरूले केही पनि मागेको थिएन, जस्तै उपसभापति पनि मागेको थिएन, सभापतिको रूपमा पनि मागेको छैन होइन, पार्टीको चाहिँ अध्यक्षको रूपमा पनि माग्नु भएको छैन, प्रधानमन्त्री पनि माग्नु भएको छैन, के कुरा चाहिँ मिलेन खासको चाहिँ पार्टी भङ्ग भयो भने चाहिँ?
यस्तो रहेछ उहाँहरूको, यस्तो रहेछ। हामी अब यत्रो हाम्रो केही महिनामै हाम्रो एक महिनाको लगभगमै 77 जिल्लामा चाहिँ सङ्गठन बनिसकेका थियो।
ए
सबै जिल्लामा चाहिँ हाम्रो जिल्ला अध्यक्षदेखि लिएर सबैले हाम्रो लगभग लगभग वडा कमिटी धरि हाम्रो बनिसकेका अवस्थाहरू थियो, हामीसँग त्यो डाटाहरू आइसकेका थियो। त्यही भएर हाम्रो तीव्र गति रूपले अगाडि लाँदाखेरि उहाँहरूको चाहिँ मलाई क्राइम डिजाइन हो कि जस्तो लाग्छ एउटा।
ए भनेपछि त्यो ब्रेक गर्नको लागि त्यो
ब्रेक गर्न यस्तो रहेछ उहाँहरूको डिजाइन चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ अहिले चाहिँ उज्यालो नेपाल पार्टीलाई मर्ज गराउने र त्यो भएको उज्यालो नेपाल पार्टी भएको कार्यकर्ताहरूलाई सबैले हाबी गराउने र पछि अनि त्यो कुराहरू नमिल्यो भने खण्डमा चाहिँ उहाँहरूले ब्रेक बाहिर फालिदिने। अहिले अवस्था त्यही त भएको छैन। कैयौँ साथीहरू
ए भनेर खुट्टा भाँचेर मान्छेलाई पठाएको जस्तो गर्ने, खुट्टा काटेर पठाउने नि।
यस्तो यो सवालमा मलाई पनि फोन गरेको थियो नि उहाँहरूले, ल तपाईँहरूको पार्टी मिल्यो, हामी एकै ठाउँमा छौँ, आउनुहोस् यहाँ पार्टीको सदस्य लिनु भनेपछि चाहिँ हुँदैन, हामी चाहिँ जाँदैनौँ, किनकि हाम्रो अध्यक्षले जहाँ भन्छ हामी त्यहीँ जान्छौँ होइन, किनकि अहिले उहाँहरूको त रणनीति त्यो रहेछ नि भन्ने कुरा बोलाएको थियो, हामीलाई पनि बोलाएको।
ए भनेपछि तपाईँहरूलाई पनि बोलाउनु भयो उज्यालो नेपाल पार्टीका कार्यकर्ताहरूलाई सबै।
हामी एक भयौँ, आउनुपर्छ भन्ने कुराहरू भएको थियो। हामी जाँदैनौँ। किन जाँदैनौँ भने हाम्रो चाहिँ केन्द्रीय कार्यालयबाट चाहिँ निर्देशन नआइकन हामी दायाँ बायाँ उठ्दैनौँ। किनकि मैले हिजोका दिनमा स्वतन्त्र व्यक्तिले हिसाब चुनाव लडे, तर यदि पार्टीको सदस्य लिन्छु भने पनि म कुलमान घिसिङकै मात्र लिन्छु, म दायाँ बायाँ लिन्न, किनकि मलाई लिनुपर्ने आवश्यक पनि थिएन, किनकि नागरिक हुँ, एउटा सर्वसाधारण गरेर पनि बस्नु सकिन्थ्यो। तर मैले देखेको अब चाहिँ देश बनाउने मान्छे आएछ है, कुलमान घिसिङ जस्तो व्यक्ति आएछ भनेपछि बल्ल हामीले चाहिँ अगाडि सर्यौँ।
पछिल्लो समयमा राजसभाको चाहिँ यता सङ्घीयता र धर्मनिरपेक्षमा चाहिँ उहाँहरूको चाहिँ त्यो निश्चित एजेन्डा पनि छैन भन्ने कुरो गरेको छ। के राजसभाभित्र चाहिँ सङ्घीयता र यो संविधानलाई आत्मसात गरेर जाने कुनै एजेन्डाहरू नभएको हो? तपाईँहरूकै जुन पार्टीको अध्यक्षले पनि भन्नुभएको छ नि, सङ्घीयताप्रति उहाँहरूको चाहिँ उदार स्पष्ट धारणै नभएको, धर्मनिरपेक्षको बारेमा भन्ने कुरा आयो,
अब यस्तो छ होइन, अब पार्टी अध्यक्षज्यूले भनेको कुरा राइट हो। उहाँले हामीले हाम्रो उज्यालो नेपाल पार्टी होइन, उहाँहरूले त्यो हिजोका दिनमा त्यो मर्ज हुनु अगाडि कुरा चाहिँ उहाँहरूको त्यो प्रस्तावहरू राखेको थियो, किनकि त्यो हाम्रोले सँगै त्यो दुई प्रस्ताव राखेर जाने भनेपछि चाहिँ उहाँहरूले चाहिँ ठिक छ हाम्रो उज्यालो नेपाल पार्टी त उहाँसँग चाहिँ मर्ज हुने कुरा भयो, तर उज्यालो नेपाल पार्टीको चाहिँ कुनै चुनाव चिन्हदेखि लिएर कुनै पनि स्थापना हाम्रो छैन नि त रासपासँग।
यसैमै मतभेद भयो भन्ने कुरा आयो। हजुर, हो हो।
भनिसकेपछि हामीले चाहिँ यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ है भन्ने कुरामा उहाँहरूले मान्नु भएन होइन। पटक पटक चाहिँ हामीलाई चाहिँ झुलाउने मात्रै काम भयो। पटक पटक हाम्रो अहिले कार्यकर्ताहरू पनि देख्नु भएको छ नि त, हाम्रो उज्यालो नेपालको होइन विभिन्न लगायतका साथीहरू उहीँ अड्किनु भएको छ होइन। अब के हो त्यो भन्ने
रिमा विश्वकर्मा होइन समानुपातिक कोटामा चाहिँ पर्नु भएको रहेछ,
होइन, उहाँ आउनुहुन्छ हाम्रो ढुक्क छ, उहाँ आउनुहुन्छ ढुक्क छ। कुलमान घिसिङ जस्तो व्यक्तिलाई त उहाँले एक्सेप्ट गर्नु सक्नु भएन, रिमा विश्वकर्माजीलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ उहाँले? यो नेभर, यो हुँदैन।
ढिलो चाँडो उहाँहरू छुट्टिनुहुन्छ।
उहाँ आउनु नै हुन्छ, मलाई पूर्ण विश्वास छ उहाँ आउनुहुन्छ, आउनु पनि पर्छ, किनकि उहाँले यो पार्टीलाई यो जगदेखि नै जेरो लेभलबाट पनि अगाडि बढाएको हो कि। म विश्वकर्मा भनौँ न, हाम्रो रिमा विश्वकर्माज्यूलाई चाहिँ आउन पनि आह्वान गर्छु।
हजुर, र अर्को आरोप चाहिँ तपाईँहरूको प्रति के लाउनु भएको छ अहिले जनता माझ चाहिँ के फैलिएको छ भने, जुन जुन एजेन्डामा पहिले सहमति भएको थियो त्यो सहमति भएर पछि चाहिँ फेरि अर्को चाङ्गो चाङ यो एजेन्डा भएन त्यो एजेन्डा भएन भन्दा मुद्दा थुपारेको थुपारेको गरिसकेपछि त्यो माग अनुसार हामी चल्न सकेन, बाध्य भयो, त्यही भएर हामीले भङ्ग गऱ्यौँ भनेर रवि लामिछानेले भनेको अवस्था देखिन्छ।
त्यो गलत हो, त्यो गलत हो। त्यो विषयमा तपाईँ पनि हुनुहुन्थेन, म पनि हुनुहुन्थेन, त्यो सबै बाहिर हावा कुरा गरे हो। वास्तविक कुरा त अध्यक्षज्यूलाई थाहा छ कि रविज्यूलाई थाहा छ नि त, अनि दुई पार्टीको बाहिर फिलहाल यो वास्तविक कुरा गलत हो।
भ्रमित कुराहरू चाहिँ अहिले बाहिर फिजिरहेको भ्रमित कुरा।
यदि त्यो कुरा हुन्थ्यो भने कुलमान घिसिङले हिजोका दिनमा त्यो उहाँ जानुहुन्थेन क्या, त्यो कुरा त्यो गलत हो। कुलमान घिसिङ जस्तो मान्छेले कहिले पनि झुट बोल्दैन, यो प्रष्ट क्लियर छ मलाई।
के सुदन गुरुङले उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य अब केन्द्रीय अध्यक्ष रूपमा रहेका कुलमान घिसिङलाई जबरजस्ती लगिएको हो त भन्ने कुरा आएको छ।
जबरजस्ती चाहिँ म भन्दिनँ, किनकि होइन हिजोका दिनमा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, उहाँ जबरजस्ती होइन।
एउटा तानेको जसरी गरेर लग्यो
तर सुदन अहिले जेनजी आन्दोलनको चाहिँ जुन अहिले सुदन गुरुङले लिड गरिरहनु भएको छ नि, उहाँ चाहिँ अहिले जे होस् जे भए पनि अहिले जेनजी भाइहरूको चाहिँ प्रतिनिधित्व गरे भएर उहाँ मन्त्री हुँदाखेरि चाहिँ ल भाइको कुरा पनि सुन्नुपर्छ भन्ने कुरा कुलमान घिसिङले सुनिदिनु भएको हो। ल सुनेपछि ठिक छ, यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भनेर जानु पनि भएको हो क्या। त्यसलाई हाइज्याक केही पनि भन्नु मिल्दैन होइन। त्यो हिसाबले जानुभएको चाहिँ जुन बोलेका कुराहरू त हुनु पर्यो नि त। 12 दिनसम्म अड्काएर समानुपातिकमा लिस्ट हाल्छु भनेको समानुपातिक पनि लिस्ट नहालेर अहिले हेर्नुहोस् त, अहिले हामीलाई समानुपातिकमा लिस्ट छ त?
छैन।
छ, छैन नि। हामी कति चाहिँ पीडामा छौँ त, उल्टो हामी माथि चाहिँ ऊ खैरो, त्यो हुँदैन। जनताले बुझ्या छ, यसको मूल्य चुकाउँछ जनताले। यो अहिले यो युट्युबहरूमा हरेक चिजमा यो आयो भन्दा पनि हुँदैन, वास्तविक भोट हाल्ने जनता छ नि त।
भनेपछि उज्यालो नेपाल चाहिँ देशैव्यापी रूपमा चाहिँ फैलिरहेको बेलामा त्यसलाई ब्रेक डाउन गर्नको लागि मर्च गर्नु पर्यो भन्ने त्यो किसिमको षड्यन्त्र गरेर तपाईँहरूको जुन पार्टीलाई चाहिँ खुट्टा काटेर अथवा खुट्टा भाँचेर पठायो भन्न मिल्छ यो अर्थमा?
100% मिल्छ।
यो त 100% उहाँहरूको योजना।
रोक्नलाई?
किन हो भनेदेखि उहाँले त्यो समयमा चाहिँ अहिले हामी मिल्यौँ भन्ने, अनि त्यो पछि कार्यकर्ता चाहिँ एक आपसमा भर्ती गर्ने, त्यो हिसाबले चाहिँ हुन्छ त? हुँदैन नि। अहिले कैयौँ कार्यकर्ता हाम्रो ल उज्यालो नेपालको वहीँ छ त, तर साथीहरू आउनुहुन्छ। साथीहरू हामीले भनेका छौँ, किनकि तपाईँ हामीले बनाएको यो पार्टी, आउनुहोस्, हामीलाई थोरै सिट आउला आफ्नो ठाउँमा छ, तर हामी इमान्दारीको सिट ल्याउँछौँ कि कसैले भ्रम फैलाएर, कसैले यो गरिदिन्छु भनेर, कसैले हावा खेती गरेर हिजोका दिनका राजनीति गर्दैनौँ हामी।
राजसभाका प्रभावशाली नेता डिपी आर्यले चाहिँ उज्यालोतिर जानुपर्छ, हामी अँध्यारोतिर होइन, सुरुङ खन्नेतिर होइन भन्ने किसिमको सङ्केतमा चाहिँ तपाईँहरूलाई एउटा नेगेटिभ तरिकाले उहाँले होइन त्यो तरिकाले विचार चाहिँ आफ्नो विचार प्रस्टिएको छ।
ठिक छ,
के तपाईँहरू अँध्यारोतिर चाहिँ चिम निप्नेतिर लागेको हो त तपाईँहरूको पार्टी?
ठिक छ। डिपी अर्यालजीको कुरामा डिपी अर्यालजी पनि मन्त्री हुनुभयो, श्रम संस्कृति मन्त्री भयो, आफ्नै मेन पावरबाट चाहिँ उडाएको कैयौँ अलपत्र परेको पनि छन् होइन। यस्तो कुराहरू नगरौँ। उहाँले अब फेरि चुनाव जित्नुहुन्छ त? अब उहाँले के काम गर्नुभयो त? ल हिजोका दिनमा चुनाव जितेर गएर के चाहिँ ल 5वटा म छोडिदिनुहोस्, एउटा राम्रो काम देखाइदिनुहोस् ल, तपाईँले पत्रकार साथीहरूले एउटा काम राम्रो यो गर्यो, उहाँको पालन निर्णय गर्यो भनेर देखाइदिनुहोस्। उहाँ आफै मुद्दा मुछिनु भएको छ हिजोका दिन होइन। यी यस्तो यस्तो कुरा हावादारी बोलेर हुन्छ। म सयौँजनाको अगाडि भनिदिन्छु, भाषण गरिदिन्छु, त्यो राम्रो भयो त? भएन। वास्तविक कुरा के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि, जनताले बुझेको छैन। अब आउँछन्, त्यत्तिकै आउँछ, बोल्या भरमा आउँछन्। अहिले केपी ओलीजीले कति गाह्रो छ ल, कति बोलेको भरमा कुरा हुन्छ? हुँदैन नि। त्योभन्दा त केपी ओलीजीले कैयौँ काम गरेको छ त उसले, त्यस्तो हिसाब जान्छ।
तपाईँको पछिल्लो समयमा प्रभावशाली भनौँ अथवा चाहिँ देश विदेश पनि चिनेको भनौँ, एउटा चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय स्तरको टेलिभिजनमा काम गरिसक्नुभएका एउटा पत्रकारले के भन्नुभयो भन्दाखेरि कुलमान घिसिङप्रति उहाँले विश्लेषण राख्नुभयो। कुलमान घिसिङप्रति चाहिँ घिसिङको चाहिँ त्यस्तो क्षमता छैन जसले चाहिँ यो देशलाई अगाडि बढाउनको लागि सक्ने, देशलाई चाहिँ नेतृत्व लिन सक्ने त्यो किसिमको चाहिँ गुण हुनु पर्यो नि भन्ने तरिकाले गर्यो।
ठिक छ, मैले हेरेको थिएँ, तपाईँले भनेको कुरा मैले हेरेको थिएँ। उहाँ पत्रकारलाई ज्यूलाई चाहिँ म के भनिदिन्छु, ठिक छ के होइन होइन, सुन्नुहोस् पत्रकार साथी, म के भनिदिन्छु भने त्यो हिसाब विषयमा के योग्य चाहिँ नेता बन्नको लागि के दलाल गर्नुपर्ने हो, ठग्नुपर्ने हो, अरू जस्तो आन्दोलन गरेर मान्छे मार्नुपर्ने हो?
के नस्लकै आधारमा चाहिँ त्यो व्यवहार गरेको हो त?
होइन नि। हामी त्यो राजनीति गर्दैनौँ, हामी स्वतन्त्र हिसाबले राजनीति गर्छौँ।
उहाँको आकलनमा त रवि लामिछाने बाहेक, बालेन शाह बाहेक प्रधानमन्त्री हुने अरू कोही पनि छैन भन्नु।
उहाँले मैले बुझिसकेँ, बोल्नु पाइयो के बोल्न पाइयो, आफ्नो इच्छा राख्न पाइयो, पाइयो भन्दैमा जे पनि बोल्दैन हुन्छ। हाम्रो कुलमान घिसिङले अहिलेसम्म जनआन्दोलन गरेर कैयौँ मान्छे मारेर आएको छ, कैयौँ केही ठगेर आएको छ, कुनै व्यक्तिले झुट आश्वासन दिएर आएको छ? छैन नि।
उहाँ त
कुलमान घिसिङले हिजोका दिनमा जेएनजी आन्दोलनमा शहीद भएको घाइते परिवारहरूलाई उहाँ मन्त्री हुँदाखेरि निर्णय गरेर चाहिँ उहाँलाई चाहिँ ल घाइते परिवारहरूलाई चाहिँ यो गर्नुपर्छ भन्ने निर्णय पनि गरिरहेको छ, काम गरिरहेको छ।
काम गरेरै आउनुभएको मान्छे हो उहाँ।
हो, यस्तो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो नि त। तपाईँहरू पत्रकार साथीहरू पनि राज्यको चौथो अङ्ग हो, तपाईँहरूले सही कुरालाई चाहिँ डेलिभरी दिनुपर्छ के तपाईँहरूले पनि, अनि चाहिँ देश ठिकमा आउँछ। तपाईँहरूले पनि पार्टीको पत्रकार भनेर चाहिँ अगाडि जे पनि बोलिदिने अनि ट्याग लेखेर हालिदिएर भएन कि। तपाईँले सीमित तपाईँको परिवारलाई चाहिँ पैसा कमाउनुहुन्छ कि, त्यो नलेख्नुहोस्। तपाईँले इमान्दारीका राजनीतिको के अरे पत्रकारिता गर्नुहोस्, हामी इमान्दारीका राजनीति गर्छौँ। हो, त्यही भएर यस्तो हावा कुराहरू चाहिँ नबोल्दा हुन्छ।
राष्ट्रिय स्तर रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त भएका जति पनि मान्छेहरू रहेको छ उहाँहरूको सोचाइमा चाहिँ कुलमान घिसिङ प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमका उहाँहरूको मनमा छ। तर पनि उहाँहरूले चाहिँ बाध्यतावश अथवा परिवारबाट थ्रेट गरेर अथवा चाहिँ विभिन्न पुराना दलबाट थ्रेट गरेर चाहिँ यसो बोल्नु भन्ने किसिमको कुरो गरेको छ।
यस्तो भएको छ अहिले कति विज्ञहरूले भनिरहेछ अबको योजना, अबको काम गर्ने, अबको डेलिभरी दिन सक्ने भनेकै कुलमान घिसिङ, हरेक विज्ञहरूले भनिरहेछ।
हजुर,
राजनीतिक दल बाहेक हरेक विज्ञहरूले चाहिँ त्यही भनिरहेछ, अबको कुनैको भरोसा छैन, अब गर्न सक्ने भनेकै कुलमान घिसिङले हो। किन कुलमान घिसिङले गर्ने भन्दाखेरि कुलमान घिसिङको कैयौँ काम देखियो नि होइन। हिजोका दिनमा बाढी पहिरो जाँदाखेरि कैयौँ हेलिकप्टर चढेर हिँड्थे मन्त्रीहरू। कुलमान घिसिङ आफै जुत्ता खोलेर त्यो जुन ठाउँमा घाइते भएको छ, जुन ठाउँमा बाढी पीडित भएको छ, त्यो ठाउँमा अहिले पनि छ नि त युट्युबमा होइन। अनि हिजोका दिनमा कैयौँ सडक पहिरो गयो, कैयौँ ऊ गयो, त्यो ठाउँमा घाइते। अब त्यो मात्र होइन, जेनजी आन्दोलन भएको व्यक्तिहरूलाई प्रत्येकको घरमा गएर सबैले सोधेका छन्। अहिले जो चाहिँ गठबन्धनमा गएर आएको छ उसले एउटा श्रद्धाञ्जली पनि लेखेका छैनन् होइन। त्यो हिसाबले चाहिँ उहाँहरूलाई अहिले पनि जेनजी भाइहरूको चाहिँ मनमा त्यो छैन।
होइन? त्यो हिसाबले चाहिँ त्यो हुँदैन। एउटा मान्छेमा मानवता पनि हुनुपर्छ, गर्ने सक्ने एउटा क्षमता पनि हुनुपर्छ। त्यो दुइटै चिज भनेको कुलमान घिसिङ हो।
पछिल्लो समयमा मेरो प्रश्नलाई तपाईँले ध्यान दिएर सुन्नुहोला, जसको पछिल्लो समयमा प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ तीनवटा मन्त्रीहरू, जस्तो कि कुलमान घिसिङ पनि मन्त्री हुनुभएको थियो होइन, योभन्दा अगाडि मन्त्री थियो कुलमान घिसिङ, अनि रमेश के भन्ने एउटा जगदीश खरेल लगायतका चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू, बब्लु गुप्ता मन्त्री हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तीनजनाको नाम नलिएर जो जो मन्त्रीले चाहिँ राजनीतिमा चाहिँ सक्रियता देखाउँछ उहाँहरूले राजीनामा दिनु भनेर भन्नुभएको थियो। कुलमान घिसिङ बाहेक अरूले त राजीनामा दिएको पाइन्न। अहिले प्रधानमन्त्री सुशीला कार्की चुप लाएर बस्नु भएको छ। भनेपछि के नस्लीयकै आधारमा यो राज्य सत्ता सञ्चालन भएको हो, सरकार चलिरहेको हो?
यस्तो छ, भन्छ नि उखान, काम गर्नेको खुट्टा तान्छन् होइन।
तिनैजनाले राजीनामा दिनुपर्ने होला नि त।
ठिक हो, तपाईँले भनेको कुराहरू ठिक हो, तर नैतिकताको हिसाबले र भनौँ न त्यो हिसाबले अगाडि बढ्ने हो भने कुलमान घिसिङले राजीनामा दिनुपर्ने अवस्था थिएन, नैतिकता हिसाबले पनि थिएन कि। किनकि कुलमान घिसिङ ज्यू चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्थेन क्या त्यतिखेर, जुन चाहिँ उहाँहरूले भनिरहनु भएको थियो त्यतिखेर कानुन हिसाबले सबै कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा पार्टीको सदस्य पनि नभएको हिसाब थियो होइन। जस अब उज्यालो नेपाल पार्टी चाहिँ उहाँको नेतृत्वमा चल्छ भन्ने कुराहरू पनि पत्रकार साथीहरूले भनिरहँदाखेरि पनि त्यो त्यहाँ त्यो विषयमा कुनै कुराहरू पनि थिएन।
त्यही त सर, मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन कि कुलमान घिसिङले त राजीनामा दिनुभयो होइन, अब बब्लु गुप्ता र जगदीश खरेलले राजनीतिक सक्रियता भित्रभित्र उहाँहरू कुनै छ, उहाँहरूले राजीनामा दिनुपर्छ कि पर्दैन भन्नेको प्रश्न हो।
उहाँहरूले दिनुपर्छ,
कि त राजनीतिक सक्रियता देखाउनु परेन होइन,
उहाँहरू हो कि राजनीति सक्रियता देखाउनु पर्दैन आफ्नो ठाउँमा।
तर प्रधानमन्त्री सुशीला कार्की त कुलमान घिसिङले राजीनामा दिएपछि त अहिले चुपो लाएर बस्नु भएको छ।
देशमा यस्तै यही त हो नि, देशमा केही गर्छु भन्ने मान्छे खुट्टा तान्ने हो नि, तपाईँलाई थाहा छँदैछ नि।
भनेपछि यो नस्लेकै आधारमा राजनीति हुन्छ क्या हो?
तपाईँ पत्रकारिता मान्छेले यार अहिले जुन गर्नु नसके, जुन चाहिँ दिनरात काम गरिरहेको मान्छेलाई अहिले पनि 5 दिन भइदियो भए कैयौँ काम सकिन्थ्यो होला होइन। मन्त्री जस्तो पदमा भएको भए उहाँले आफ्नो लागि होइन नि त, देशको लागि भनेर यार एउटा क्वालिफाइड गरेर चाहिँ अगाडि बढेको मान्छे हो नि त होइन, क्वालिफाई गरेर अगाडि
अघि नैकै प्रश्नमा जोड्न चाहे, जुन पत्रकारले त्यसरी चाहिँ राजनीतिक रूपमा विश्लेषण गरिरहँदा यहाँका जति पनि भनौँ न एउटा अहिले भन्यो भने जातीयगत कुरा आयो भन्ने कुरा हुन्छ, तर वास्तव रूपमा जातिगत रूपमा भएको छ, अहिले नस्लीय रूपमा चाहिँ राज्य सञ्चालन भइरहेको भन्ने कुरा अनुभूति हुन्छ। के आदिवासी जनजातिको छोराहरू अबको प्रधानमन्त्री यो देश चलाउन सक्ने क्यापेबल अथवा क्यापासिटी छैन यो देशमा?
छ, देखिरहेछ त
किन चाहिँ पत्रकार भनिएका एकजना व्यक्तिले कुलमान घिसिङप्रति त्यस्तो टिप्पणी गर्नुहुन्छ त?
होइन। त्यो पत्रकारज्यूलाई मैले भने राजनीतिको पत्रकार हुँदैन यो देशमा, स्वतन्त्र पत्रकार हुनुपर्छ।
एउटा नस्लीयता पनि हो।
किन हुनुपर्छ भनेदेखि राज्यको चौथो अङ्क भनेर त्यसै पत्रकारलाई नाम दिएको होइन है।
किन चाहिँ कुलमान घिसिङप्रति उहाँले त्यस्तो टिप्पणी गर्नुभयो?
मैले एउटा त्यो उहाँलाई पनि म त्यही यहीँबाट सुझाव दिन चाहन्छु, उहाँले के देखेर कसो देखेर उहाँ योग्य हुनुहुन्न, राजनीति गर्न आउनुहुन्न उहाँ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर हामीलाई कसैलाई मारेर, कसैलाई हत्या गरेर, कसैले जनमानसमा चाहिँ यो फैलाएर हामी आउँदैनौँ। हामी डाइरेक्ट स्वतन्त्र हिसाबले चाहिँ आएको कारण पनि यही नै हो। किनकि हामीले चाहिँ डेलिभरी दिएर के डेलिभरी भने कामको डेलिभरी तत्कालै यो हुन्छ नि हुँदैन, हुँदैन भने यसलाई चाहिँ कसरी तरिकाले गर्नुपर्छ त्यो हिसाबले चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ हामीले कामको चाहिँ राजनीति गर्छौँ।
काम गर्ने र एउटा तत्कालै डिसिजन लिन सक्ने र काम गर्ने व्यक्ति मात्रै मात्र पुग्दैन यो देश सञ्चालन गर्न, यो देशलाई विकास गर्नका लागि, यो देशलाई नेतृत्व लिनका लागि काम गर्ने मात्रै व्यक्ति मात्र भएर हुँदैन भन्ने किसिमको कुरा गर्नुभयो कि उहाँले।
यस्तो व्यक्ति हरेक प्रकारको हुन्छ।
के सहकारी ठगदेखि लिएर हरेक किसिमको चाहिँ विवादमा मुछिएका व्यक्ति मात्र आउनुपर्छ त नेपालमा?
होइन, उहाँहरूलाई अब भन्छ नि मैले भने अघि राजनीतिको पत्रकार गर्नु नै गलत छ होइन। त्यो भइसकेपछि उहाँ आशावादी हुनुहुन्छ होला कुनै न कुनै प्लेटफर्ममा, त्यो भएर उहाँले कुलमान घिसिङको बारेमा अध्ययन पनि गर्नु भएको छैन कि होइन। यत्रो चाहिँ एउटा त्यसै नाम उज्यालो नेपाल, हिजोका दिनमा त पार्टी थिएन नि त, एउटा उज्यालो नेपालको नायक भनेर चिनिने, यहाँ मात्र हो र विश्वले चिने चिज हो नि। हिजो बेलायतमा चाहिँ उहाँलाई सम्मान गरेन होइन, यस्तो यस्तो संस्थाहरूले सम्मान गरेको छ, उहाँले अलिकति अध्ययन गर्नु भएको छैन होला, अध्ययन पनि गरेर आउनु भन्न चाहन्छु।
भनेपछि अहिले बाहिर रूपमा आएका रासोप र उज्यालो नेपाल पार्टीमा भएको त्यो एकता अथवा भङ्ग भएपछि पछाडि आएको विवादहरू सबै अनर्गल प्रचार प्रसार हो, कुनै पनि सही छैन, सत्य कुरा छैन।
100% छैन, किनकि कुलमान घिसिङ आफैले भन्नु भइसक्यो, पत्रकार सम्मेलन गरेर हामीले 10 चोटि उहाँलाई फोन गर्दाखेरि होइन यो भङ्ग भइसकेको हो उहाँले भनिसकेपछि विभिन्न आरोप, पदको आरोप यहाँ त्यहाँ सबै कुरा लाग्छ, त्यो सब गलत हो।
हजुर,
यदि पदको आरोप लाउने मान्छेले ल सभापति छोडेर उहाँलाई सभापति दिया हो र? होइन नि, उहाँ आफै सभापति हुनुहुन्छ। बालेनजी प्रधानमन्त्रीको लागि हस्तक्षेप भएर उहाँ हुनुहुन्छ, अनि पदको लोभ कसरी भयो त?
अब तपाईँहरूको त समानुपाती कोटा पनि छैन, त्यसको लागि के गर्नुहुन्छ खास?
मन्त्री पद त त्यतिकै हुनुहुन्छ होइन। अब यसो हो, अब हामीले अब हाम्रो टिमहरू सल्लाह गर्छौँ, बस्छौँ, अब कानुन छ होइन, कानुनसम्म हामी अगाडि बढ्छौँ, त्यो हिसाबले जान्छौँ। हामीलाई घात भएकै हो यो चाहिँ फेरि किन हो भनेदेखि हिजोको ठाउँमा हाम्रो ठाउँमा उहाँहरूले समानुपातिक बुझाउनु नभए के हुन्थ्यो अवस्था? त्यो प्रश्न उहाँलाई सोध्न चाहन्छु कि उहाँलाई यो प्रश्न म सोध्न चाहन्छु कि यदि रासपा उज्यालो नेपाल पार्टीमा आएर चाहिँ उहाँले समानुपातिक बुझाउनु नसक्नु भयो भने के अवस्था हुन्थ्यो?
पार्टी मर्ज, हजुर,
हो, त्यो अर्कालाई पढ्दाखेरि चाहिँ यो दही चिउरे कुराहरू चाहिँ नगर्दा हुन्छ कि वास्तविक जे कुरा हो त्यही भन्नुपर्छ।
भनेपछि ठुलो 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 भाग खोज्न गएको पनि होइन, केही पनि होइन, उहाँहरूले भनेको कुरा मान्दा मान्दै।
ठुलो भाग खोज्न गएको हो भनेदेखि बालेन शाहको 40 जना चाहिँ प्रत्यक्ष निर्वाचित दिनुपर्छ भन्दाखेरि हामीले त बराबरी सङ्ख्या माग्थ्यौँ होला नि, किन पार्टीको हैसियत त उयो होइन, उहाँले 21 जना सांसद 22 जना सांसद जित्यो भनेर हुन्छ हाम्रो ठाउँ, पार्टीको हैसियत त बराबर हो नि त होइन, हामीले पनि त्यो प्रतिस्पर्धा गर्न सकिन्थ्यो होला नि, त्यो होइन नि त। हामीले होइन, हामीले त यो देश जनतामा चाहिँ मिल्नुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराहरूमा हामी धेरै पछाडि पर्दै थियौँ नि, हामी सर्दै थियौँ नि। तर पटक पटक गर्दाखेरि उहाँ कसको गल्तीलाई भन्नुहोस्, अहिलेसम्म समानुपातिक बुझाएको थिएन हाम्रो। भनेपछि उहाँहरूले जति बोलेको कोटा ल यो कोटाको तिम्रो बुझाएको छ भन्ने कुरा छ उहाँसँग रेकर्ड छैन नि। हो, त्यही भएर गल्ती आफूमा अर्कामा भन्ने कुरा होइन, गल्तीले आफूले पनि महसुस गर्न सिक्नुपर्छ। म त्यही भन्न चाहन्छु उहाँहरूलाई।
तपाईँहरूका पार्टीको अध्यक्ष कुलमान घिसिङले भन्नुभएको छ अब हामी चाहिँ कुनै पनि हालतमा उज्यालो नेपाल पार्टीलाई चाहिँ यो देशकै सबैभन्दा ठुलो र एक नम्बरको पार्टी बनाउँछु भनेर आधारहरू के कसरी जानुहुन्छ तपाईँहरू?
ठिक छ, हाम्रो अध्यक्षज्यूले अहिले भनेको छ हामी टाइम लाग्छ, टाइम लागे पनि हामी एक नम्बर पार्टी बनाउँछौँ।
हजुर,
हामी अरूलाई झुटो खेती भ्रम फैलिने खेती गर्दैनौँ हामी, किनकि हामी सत्य बोलेर सत्यको थोरै मान्छे हुन्छ भन्ने पनि थाहा छ कि, तर त्यो सत्यमा भोलिका दिनमा जमात मान्छे हुन्छ भन्ने थाहा छ कि सबैलाई। झुटो केही दिन टिक्ला, केही समय टिक्ला, केही वर्ष टिक्ला, त्योभन्दा टिक्दैन। त्यो टिक्नेवाला पनि छैन, त्यो देखावटी भरमा हुनेवाला पनि छैन। वास्तविक कसले गर्न सक्छ, यो देशलाई कसले लिड गर्न सक्छ र देशमा कोसँग चाहिँ क्षमता छ भन्ने कुरा यो सबै कुरा क्लियर भइरहेछ।
कतिपय सर्वसाधारण नागरिकले के पनि भन्दै गरेको छ भने कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै कुलमान घिसिङको खुट्टा तान्ने काम पनि भयो। 3 महिनामा चाहिँ 100 दिनको अवधिमा त्यत्रो त्यत्रो ठुल्ठुलो काम गरे, तर कसैले पनि काम गर्न नसकेको कुलमान घिसिङले काम गर्यो भन्ने कुरा आएको छ। तर मिडियाको रूपमा बाहिर चाहिँ प्रचार प्रसार कमी भएकै हो,
100% कमी भएको। तपाईँको हाम्रो चाहिँ अब यस्तो हो, हाम्रो पत्रकारिता छैन होइन, हामीले चाहिँ हामी त्यो पत्रकारिता, हाम्रो पकेट पत्रकारिता छैन, हामीले साइबर सेना पनि गर्दैनौँ, हामी जे छ त्यही अगाडि बढ्ने हो होइन।
पकेट पत्रकार छैन,
त्यो हिसाबले गर्दाखेरि चाहिँ जनमानसमा त्यो पुग्न नसकेका होला, तर हामीले यहीँबाट क्लियर गरिदिन्छौँ कि होइन, राम्रो मान्छे त्यत्तिकै थाहा छँदैछ नि। हिजोका दिनमा अहिले भन्नै पर्दैन कि जो गाउँमा गए पनि जहाँसुकै यो 77 जिल्लाको जति दुर्गम ठाउँमा गए पनि कुलमान घिसिङ को भनेर त त्यो प्रष्टै भनिदिन्छ नि मान्छेले होइन, त्यो कसैले भनेर भन्नु पर्दैन नि होइन। यहाँ चाहिँ देखावटी गर्ने कतिपय चाहिँ अब पीडित हुने भन्ने कुराहरू हुँदैन कि। त्यही भएर कुलमान घिसिङ जस्तो व्यक्तिलाई सबैले चिनेको छ, उहाँले गरे नेतृत्व पार्टीमा अहिले आइरहने क्रम पनि छ अब होइन। अब यो राजसभामा छोडेका साथीहरू पनि अहिले आएको छन्, जेनजी भाइहरू पनि आएको छन् होइन। अहिले एकदम प्रवेश कार्यक्रम भनौँ न जोडिने कार्यक्रम भइरहेको छ।
जोडिँदै हुनुहुन्छ।
त्यही भएर हामी खुसी छौँ, ढुक्क पनि छौँ। हामीलाई बोलेर होइन क्या, गरेर मान्छेले चाहिँ काम गर्छ भन्ने कुरा जनताहरूलाई पनि थाहा छ, धेरै जनतालाई थाहा छ।
हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। यहाँ हेर्दै हुनुभएको 3.5 करोड नेपाली जनतालाई, देश विदेशबाट रहनुभएको 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ। अब जनतालाई सबैभन्दा म एउटा कुरा के भन्न चाहन्छु भने हामीले जति यहाँ मिडियाबाजी गरे पनि, जति जे गरे पनि देशमा कल कारखाना उद्योगहरू केही पनि छैन।
हजुर,
म एउटा यो खाडी तथा युरोप कन्ट्री हाम्रो दाजुभाइ दिदीबहिनीहरू जानुभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरूले कमाएको रेमिटेन्सले देश चलिरहेको छ। अहिले 90% चाहिँ यो रेमिटेन्सबाटै देश चलिरहेको अवस्थाहरूमा छ। एउटा देश चलिरहेको अवस्थामा सही लिडरले चाहिँ त्यसको चाहिँ ब्यालेन्स भनौँ न एउटा नेतृत्व गर्न सकेन भने तपाईँहरूले पसिना गरेर कमाएको पैसाको वेस्टेज हुन्छ।
म के भन्छु भने एकदम आग्रह गर्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूले एकचोटि कुलमान घिसिङलाई, हामीले रवि लामिछानेलाई नै हेरिसकेका छौँ। किन हेरिसकेका छौँ भने हिजोका दिनमा 21 सिट लिएर जाँदाखेरि उहाँले चाहिँ जनताको एउटा आशा भरोसा र उहाँसँग पार्टिसिपेट नभइकन बस्नुहुन्छ र अर्कोचोटि निर्वाचनमा चाहिँ जानुहुन्छ भन्ने कुराहरू पनि धेरै विदेशमा भएको मान्छेहरूले चाहिँ सोचेको थियो। तर लास्ट टाइम के भइदियो भने एउटा गृहमन्त्रीको लागि चाहिँ उहाँहरूले हिजै त्यही पार्टीलाई तछाड मछाड गरे पार्टीलाई तथानम भन्ने पार्टीलाई गएर अँगालो मारेर एउटा गृहमन्त्री खाइदिनु भयो होइन। उहाँले खाए पनि हिजोका दिनमा बरु उहाँ मिडियाकर्मी भएर काम गर्दाखेरि उहाँ देशबाट कैयौँ चाहिँ चेलीबेटी उद्धार गरेको थियो, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको यत्रो पार्टी स्थापना भयो, हरेक चिज भयो, अहिलेसम्म एउटा तपाईँले ल्याउनु भएको देख्नु भएको छ? छैन नि। उहाँले कुनै अप्ठ्यारो परे, गाह्रो भए, दुःख परे, के अरे एक्सिडेन्ट भएर मरे, कोही ऊ भएर मरे दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेसम्म ल्याउनु भएको देखाएको छ? यत्रो पार्टीको सङ्गठन कैयौँ बन्यो होला, उहाँहरूले कुनैले गर्नु भएको छ? तर हामी गर्दैछौँ यो तत्कालै। उज्यालो नेपाल पार्टीले अहिले हाम्रो चाहिँ, म आफै पनि उज्यालो नेपाल पार्टीको एउटा ऊ भएको हिसाबले म के भन्न चाहन्छु भने आम दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो जति पनि देशमा छरेर बस्नु भएको छ उहाँहरूप्रति हामी यदि प्रधानमन्त्री, हामी भनौँ न देशमा प्रधानमन्त्री कुलमान घिसिङ भयो भने हामी एउटा निर्णय चाहिँ गर्छौँ। के निर्णय गर्छौँ भने यहाँ जति पनि व्यवसायी भनौँ न यो मेन पावर व्यवसायीहरूले अहिले पैसा लिएर विभिन्न उडाइरहेको छ दाजुभाइ दिदीबहिनीहरूलाई, कैयौँ अङ्गभङ्ग क्षति भएर बित्नु भएको छ होइन, कैयौँ ऊ भएको छ। राज्यले केही सुविधा दिएको छ? विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी केही पनि दिएको छैन। उहाँहरूको रेमिटेन्स चाहिँ लिएर चिल्लो गाडी चढेर हरेक 5 स्टार होटलमा मिटिङ राखेर हरेक चिजमा चाहिँ त्यही पुलमा ठेक्का लाएर बर्मलुट भइरहेछ हो। तर हामी भोलिका दिनमा प्रधानमन्त्री कुलमान घिसिङ भइसकेका खण्डमा हामी एउटा चाहिँ आवाज दिन्छौँ, देशमा हुने कल कारखाना उद्योग आएर हामी तत्कालै खोल्छौँ। सम्भावना के के छ भन्ने कुरा हाम्रो रिसर्च अस्ति पनि कुलमान घिसिङज्यूले भन्नुभयो, हाम्रो वनमा हरेक रिसर्च छ, हरेक जडीबुटी छ, हामीले कमाउन सक्छौँ। योहरूको रिसर्च तत्कालै हुन्छ एक नम्बरमा। दोस्रो कुरा, वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरू, अङ्गभङ्ग क्षति भएको दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अरूलाई त्यत्तिकै पेन्सनको पत्ता खाएर त्यत्रो गार्ड सेक्युरिटी राखेर हिँडिरहेछौँ, त्यो सबै कट्टा गर्छौँ हामी फुपूहरूलाई पुरानोहरूलाई सबै। त्यो मेरो दाजुभाइ दिदीबहिनीले खानुहुन्छ। किन खानुहुन्छ भनेदेखि उहाँहरूले आफ्नो घर परिवार छोडेर यत्रो ऋण काटेर उहाँहरू विदेशमा गएर पसिनाको दुःखको पैसा उहाँहरूले नै लिनुहुन्छ। किनकि भोलि अङ्गभङ्ग क्षति कुनै भयो भने उहाँहरूलाई हामी पेन्सन सिस्टम गर्छौँ। उहाँहरूलाई उहाँ प्रत्येक अहिले जुन प्राइभेट कम्पनीबाट चाहिँ इन्सुरेन्स गरेर गएको छ, हामी नेपाल सरकारबाटै इन्सुरेन्स गर्छौँ एक प्रधानमन्त्री उहाँ हुनुभयो भने। किनकि वैदेशिक रोजगारमा गएको सबै सक्सेस भएर आउने हुँदैन के। कैयौँ त एउटा काम लगाइदिएको हुन्छ, अर्को काम लगाएर हरेक दुःख पाएर कैयौँ भोक भोकै अहिले कतातिर अलपत्र होला। तपाईँहरूले नि यसो खोजी नीति गर्नुहोस्। कतिपय अहिले संस्थाहरू पनि खोलेको छ उहाँहरूले गर्नु, त्यो राज्यको दायित्व थियो के। किन थियो भने नेपाली नागरिकले एउटा परिवारलाई मात्र पालेको थिएन कि, उहाँले एउटा राज्यलाई पनि ट्याक्स दिएर पालेको थियो कि। त्यो हिसाबले चाहिँ उहाँहरूको निम्ति हामी आवाज उठाउँछौँ। हामी भोलिका दिनमा कुलमान घिसिङ यदि प्रधानमन्त्री भयो भने त्यो सुरुमै क्याबिनेटमा गएर पास गराउने जिम्मा हामी लगायत हाम्रो उज्यालो नेपाल टिमको हुनेछ। किनकि वैदेशिक रोजगारमा गएको दाजुभाइहरूले गरेको दुःखको एक एक पसिनाको त्यो चाहिँ मूल्य हामी गर्नेछौँ, सबैलाई सुविधा दिनेछौँ। त्यो हिसाबले चाहिँ हामी अघि बढ्छौँ। मेरो दाजुभाइ दिदीबहिनीहरूलाई हिजोका दिनमा नि होइन फलानाको उसमा भोट हालौँ, फलाना उसमा भोट हालौँ, होइन, तपाईँहरूले हिजोको दिनमा भोट हालिसकेका व्यक्तिले नहालौँ, अब चाहिँ कुलमान घिसिङले हाल्नुपर्छ। किनभनेदेखि उहाँले कैयौँ काम गरेका छ नि त, त्यो काम गरेकाहरू पनि हिसाबले गर्दाखेरि उहाँलाई हाल्नुभयो भने तपाईँहरूको यो भोलिका दिनमा विदेश जानुपर्ने अवस्थाहरू पनि पर्दैन के। हामी नेपालमा हामी हरेक कल कारखाना कैयौँ प्रधानमन्त्री चेन्ज भयो, कुनैले कल कारखाना खोलेको छैन, हामी खोल्छौँ। हुनेसम्म सम्भावना देशमा के के छ आवश्यकहरू त्यो हामी तत्कालै गर्छौँ। यहाँ 20-25 हजार भयो भने कसैले आफ्नो बालबच्चा स्वास्नी छोराछोरी छोडेर जानु पर्दैन कि, 20,000 भयो भने पर्दैन कि। किनकि एउटा हामीले खोजेको एक छाक खाना र अप्ठ्यारो पर्दाखेरि एक छाक लाउन, भनौँ न एउटा कपडा लाउन र कुनै स्वास्थ्य बिमाहरूको त्यो गर्न भन्ने हिसाबले होइन, हामीले कुनै महाराज जस्तो त गर्नुपर्ने छैन हाम्रो नेपाली दाजुभाइ हो। त्यतिको लागि पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू पुगेको छ कि विदेशमा कैयौँ पीडा छ।
हजुर।
तपाईँको अहिले हेर्ने हो भने नेपालमा 20-25 लाख त डिभोर्सै भएको छ। के कारणले भन्दाखेरि श्रीमान विदेश श्रीमती विदेश कोहीको होइन, त्यो सम्बन्धमा टकरार आइरहेको छ कि। यो सम्बन्धहरू सबै कुराहरू राज्यमा एउटा विश्वासको आधारमा छ नि त होइन। त्यो कुराहरूले हामी रोजगार दिन्छौँ, कसैको पनि केही घरबार बिग्रिनुवाला छैन कि। त्यही भएर म भन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उठाएको आवाज हामी गर्छौँ, हामी गर्छौँ। यो नेतृत्व गर्नु सक्ने भने पनि कुलमान घिसिङै हो फेरि है। म चाहिँ किनकि दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि सबैलाई थाहा छ, अब म यही भन्न चाहन्छु।
उज्यालो नेपाल पार्टीका चाहिँ जुन चुनाव चिन्ह पनि भनिदिनुपर्छ होला नि सर।
यस्तो हो, उज्यालो नेपाल पार्टीको त नाफै काफी छ, संसार 3 करोड जनताहरूलाई त सबैलाई थाहा छ नि, बोलेको चिम होइन, उहाँहरूले सबैले थाहा भएकै कुरा छ। अब यो अरूले भ्रम फैलाइरहेको छ, उहाँहरूको कुरा नसुन्नु भन्न चाहन्छु। एकचोटि पार्टी अध्यक्षज्यूले पनि भन्नुभएको छ, एकचोटि हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँको मन कहिले पनि उ गर्नेवाला छैन।
उज्यालो नेपाल पार्टीका बलेको चिममा चाहिँ भोट हाल्नको लागि 3 करोड आम नेपाली जनताले चाहिँ त्यहाँ हाल्नुपर्छ।
बोलेको चिन्हमा चाहिँ चुनाव चिन्ह थाहा छ, मजाले थाहा छ। किनकि कुलमान घिसिङ तपाईँले गाउँ गाउँमा गएर सोध्नुहोस्, कुलमान घिसिङ को भन्दाखेरि एउटा होइन नर्मली मान्छेले भन्छ उहाँ चाहिँ एउटा लोड सेडिङको चाहिँ अन्त्य गर्ने व्यक्ति भनेर जसले पनि भनिदिन्छ कि।
चिम भन्ने बित्तिकै कुलमान घिसिङ, चिम भन्ने बित्तिकै चिम बत्ती हुने बित्तिकै कुलमान घिसिङ
कुलमान घिसिङ बत्ती हुने बित्तिकै चिम भन्ने बित्तिकै सबैलाई थाहा छ उज्यालो नेपाल हो।
उज्यालो नेपालका
उज्यालो नेपालको आमा बुवाहरूले जता जसले जहाँसुकै भयो भने म तमाम यो यहाँ देश तथा विदेशमा सबैमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई आमाहरूलाई के आग्रह गर्न पनि चाहनु भन्छ, एकचोटि हेरिदिनुहोस् बलेको चिममा, एकचोटि भोट हालिदिनुहोस् होइन। हिजोको दिन पार्टीलाई हामीले पटक पटक हाल्यौँ, त्यो मतलब भएन। एकचोटि चाहिँ हेरिदिनुहोस्, तपाईँको परिणाम आएन भने तपाईँले तत्कालै अगाडि भन्नु सक्नुहुन्छ, त्यो खत्तमै रहेछ भन्दा नि भन्नुहुन्छ, तर त्यो होइन। तपाईँहरूको अमूल्य मत कहिले खेर जान दिँदैन। कुलमान घिसिङले प्रतिबद्धता साथ प्रतिबद्धता अगाडि बढ्छ।
किनभने कुलमान घिसिङले प्रमाणित पनि गरिसकेको कुरा हो नि त, योभन्दा अगाडि नै काम गरेर देखाइसक्नु भएको छ।
देखाइसकेको छ जनतालाई त डेलिभरी दिने हो नि त, डेलिभरी नै सबैभन्दा ठुलो कुरा हो नि त। तत्काल काम गर्न सक्नु पऱ्यो क्या बोलेर।
यो चुनावमा उज्यालो नेपाल पार्टीका जुन बलेको चिममा चाहिँ सबैजनाले भोट हाल्नको लागि आग्रह गर्नुहुन्छ होइन तपाईँ?
आग्रह म धन सम्पूर्ण मेरा आमा बुवाहरूलाई एकचोटि चाहिँ उज्यालो नेपाल पार्टीको बोलेको चिम हाम्रो छ, त्यो चिममा चाहिँ एकचोटि छाप हानिदिनु हुन, धेरै खोजिरहनु पर्दैन, चिम अगाडि अब पछाडि हामी भनिहाल्छौँ होइन। त्यो आइसकेपछि त्यो एकचोटि बलेको चिममा चाहिँ हजुरहरूले मन मस्तिष्कमा राखेर चाहिँ हालिदिनु पर्यो। हामी गर्छौँ, एउटा गर्छु भन्ने व्यक्ति पनि आउँदैछ। हामीले अरूको लैलै होइन, कैयौँ पार्टीको स्थापना घर घर ठाउँ ठाउँमा टोल टोलमा होला, त्यो कुरा नसुनिदिकन मेरो यो भिडियो मार्फत पनि भाइको मार्फत पनि एकचोटि बोलेको चिममा भोट हालिदिनु हुन अनुरोध गर्दछु।
हस् त, नमस्ते।
हस्।